नमस्कार अनि स्वागत गर्न चाहन्छु ट्रिकी वर्ल्ड युट्युब च्यानलमा। म दिनेश बजगाई। साथीहरू, सधैँजसो आज पनि 8 बजे म नयाँ क्लास कक्षाको साथमा उपस्थित भइसकेको छु। आज हामी सामुद्रिक आँधीहरू, विश्वका पर्वत श्रृङ्खलाहरू, सबैभन्दा ठुलो पर्वत श्रृङ्खलाहरू, विभिन्न देशहरू बीचका, दुई देशहरू बीचमा रहेका अन्तर्राष्ट्रिय सिमानाहरू र मरुभूमिहरू अवस्थित देशहरू र विभिन्न देशहरूको भौगोलिक उपनामहरूको साथमा आज उपस्थित भइसकेका छौँ। अब हामी क्लास सुरु गर्न गइरहेका छौँ। क्लास सुरु गर्नुभन्दा पहिले तपाईँहरूले भिडियोलाई लाइक गर्नुभएको छ भने प्लिज एउटा लाइक गरिदिनुहोस् र हाम्रो फ्री अनलाइन क्लास ग्रुपको मेसेन्जर ग्रुपमा 1234 जुन ग्रुपमा तपाईँ हुनुहुन्छ त्यही ग्रुपमा भिडियोलाई सेयर गरिदिनुको लागि मैले अनुरोध गरेँ। आजको हाम्रो पहिलो विषयवस्तु रहेको छ सामुद्रिक आँधी। सामुद्रिक आँधी कुन आँधीलाई के नामले जनाइन्छ भन्ने कुरो रहेको छ। सबैभन्दा पहिले रहेको छ हुरिकेन। हुरिकेन भनेको आन्ध्र महासागरमा आउने सामुद्रिक आँधीलाई हुरिकेन भनेर भन्ने गरिन्छ। हुर्री भनेको हावाहुर्री, क्यान भनेको भाँडा, हावाहुरीको भाँडा नै भन्ने गरिन्छ। आन्ध्र महासागरलाई धेरै हुरी आउने हावा चल्ने गर्छ, त्यसैले आन्ध्र महासागरलाई हुरिकेन, सामुद्रिक आँधी हुरिकेन आन्ध्र महासागरमा आउने गर्छ। त्यस्तै अर्को रहेको छ टोर्नाडो। टोर्नाडो चाहिँ अफ्रिकाको पश्चिमी तटतर्फ आउने सामुद्रिक आँधीलाई टोर्नाडो भनेर भन्ने गरिन्छ। अफ्रिकाको पश्चिमी तटमा टोर्नाडो आउने गर्छ। तेस्रोमा रहेको छ हिन्द महासागर। हिन्द महासागरमा साइक्लोन नामक समुद्री आँधी आउने गर्छ। हिन्द महासागरको साइक्लोन, साइक्लोन हिन्द महासागरको। र अर्को रहेको छ बिलिबिली। दक्षिण पश्चिम अस्ट्रेलियामा चाहिँ बिलिबिली सामुद्रिक आँधी आउने गर्छ। अस्ट्रेलियामा चाहिँ दक्षिण पश्चिम अस्ट्रेलियामा बिलिबिली। र हिमालयन पर्वतमा चाहिँ चिसो हावा लाग्छ, जुन हावालाई चाहिँ सिरेटो भनेर भन्ने गरिन्छ। हिमालयन पर्वत हिमालहरूमा चाहिँ चिसो हावा चल्छ, चिसो हावालाई सिरेटो भन्ने गरिन्छ। मरुभूमिमा, थार मरुभूमिमा चाहिँ लु लाग्ने गर्छ। लु भनेको तातो हावा, मरुभूमिमा अब तातो हावा चल्ने गर्छ, त्यो तातो हावालाई चाहिँ लु भन्ने गरिन्छ। लु लाग्ने गर्छ, तातो हावा बहने गर्छ। त्यस्तै अरबमा चाहिँ सिएम नामको सामुद्रिक आँधीहरू अरबमा आउने गर्छ। सिएम यसरी सम्झे पनि भयो, सी र लेख्नुहोस्, एम लेख्नुहोस्, सिएम। र उत्तर अमेरिकामा रहेको छ चिनुक। उत्तर अमेरिकाको सामुद्रिक आँधीको नाम भनेको चिनुक। त्यस्तै सहारा मरुभूमि, सहारा मरुभूमिमा आउने सिरेक्टो, सिरेटो र सिरेक्टो भन्ने चाहिँ सम्झिनु होला। सिरेटो भनेको हिमालय पर्वतहरूमा चिसो ठाउँमा हुनेलाई चाहिँ सिरेटो भन्ने, र मरुभूमि, सहारा मरुभूमि भनेको तातो ठाउँ भयो, तातो ठाउँमा आउने भनेको सिरेक्टो। र हिन्द महासागरमा आउने आँधीलाई आँधी नै भनेर भनिन्छ। यो त थियो सामुद्रिक आँधीहरूको बारेमा। अब हामी अर्कोतर्फ गयौँ, पर्वत श्रृङ्खलातर्फ हामी लाग्यौँ। पर्वत श्रृङ्खलाहरू, माउन्टेनहरू पनि प्राय धेरै पटक सोध्ने र एकदमै महत्त्वपूर्ण रहेको छ। हाम्रो पर्वत श्रृङ्खला सम्बन्धी केही प्रश्नहरू मैले भन्न गइरहेको छु। पर्वत श्रृङ्खला विश्वको कति प्रतिशत भूभाग ओगटेको छ भन्ने पहिलो प्रश्न छ, जसमा 12%, विश्वको 12% भूभाग चाहिँ पर्वत श्रृङ्खलाले नै ओगटेको छ भनेको धेरै हो, 12% भन्नु भने। दोस्रो प्रश्न रहेको छ, पर्वत श्रृङ्खलालाई कति भागमा विभाजन गरिएको छ भन्ने प्रश्न हो, जसको सही उत्तर हो 5 भागमा विभाजन गरिएको छ पर्वत श्रृङ्खलालाई। मोडदार, गुम्बज, अवशिष्ट, ढिके र ज्वालामुखी भनेर 5 भागमा चाहिँ पर्वत श्रृङ्खलालाई विभाजन गरिएको छ। मोडदार, गुम्बज, अवशिष्ट, ढिके पर्वत र ज्वालामुखी पर्वत। अर्को प्रश्न रहेको छ, एन्डिज पर्वतमालालाई के नामले चिनिन्छ भन्ने प्रश्न छ। यसको सही उत्तर हो सम्पन्न पर्वतमाला। सबै चिज सम्पन्न भएकोले एन्डिज पर्वतमालालाई सम्पन्न पर्वतमाला भनेर पनि चिन्ने गरिन्छ। त्यस्तै अर्को प्रश्नमा एन्डिज पर्वतमाला कुन कुन देशसम्म फैलिएको छ भन्ने प्रश्न छ। एन्डिज पर्वतमाला कुन कुन देशसम्म फैलिएको छ भन्ने हेर्नुहोस्। एन्डिज पर्वतमाला चाहिँ 7वटा देशसम्म फैलिएको छ। त्यो 7वटा देश रहेको छ Venezuela, Ecuador, Peru, Colombia, Bolivia, Argentina र चिली। यी 7वटा देशमा चाहिँ एन्डिज पर्वतमाला श्रृङ्खला रहेको छ। भेबाट भेनेजुएला, ई पे को बो अ ची भनेर सम्झिनुहोस्। Venezuela, Ecuador, Peru, Colombia, Bolivia, Argentina र चिलीमा चाहिँ एन्डिज पर्वत श्रृङ्खला फैलिएको छ। जम्मा 7वटा देशहरू मैले भनि हालेँ।
त्यस्तै विश्वको सर्वाधिक फोटो खिचिएको र चित्रलेखन गरिएको पर्वत कुन हो भन्ने प्रश्न छ, जसको सर्वाधिक फोटो खिचिएको पर्वत भनेको जापानको फुजी पर्वत हो। जापानको फुजी पर्वतमा जापानिजहरूलाई फुजी पर्वतलाई चाहिँ देवी देवताको वासस्थान गर्ने पर्वतको रूपमा पनि लिने गर्छन् जापानिजहरू फुजी पर्वतलाई। त्यो फुजी पर्वतको चाहिँ सबभन्दा धेरै फोटो खिचिएको पर्वत र चित्रलेखन गरिएको पर्वत फुजी नै हो। अर्को रहेको छ समुद्रको पितबाट सबैभन्दा अग्लो पहाड कुन हो भन्ने प्रश्न छ, जसको सही उत्तर हो मौकानी। समुद्रको पितबाट सबैभन्दा अग्लो पहाड रहेको छ हाम्रो मौकानी। त्यस्तै हिन्दू देवी देवताको वासस्थान मानिने पर्वत कुन हो भन्ने प्रश्न छ, जसको सही उत्तर हो सुमेरु पर्वत। तिब्बतको सुमेरु पर्वतमा चाहिँ हिन्दू देवी देवताको वासस्थान मानिन्छ भन्ने विश्वास गरिन्छ। र त्यस्तै ग्रिक देवी देवताको वासस्थान मान्ने पर्वत पनि अलग्गै छ, जुन चाहिँ माउन्ट ओलम्पस भन्ने पर्वत हो, जुन ग्रिक देवी देवताहरूको वासस्थान माउन्ट ओलम्पसमा छ भन्ने विश्वास गरिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ एडम पिक कुन देशमा पर्छ भन्ने प्रश्न छ, जसको सही उत्तर हो श्रीलङ्कामा। एडम्स पिक चाहिँ श्रीलङ्कामा पर्ने गर्छ। अर्को प्रश्नतर्फ गएँ म, विश्वको 109 पर्वतमध्ये कति पर्वत हिमालय पर्वतमाला अन्तर्गत पर्दछन् भन्ने प्रश्न छ, जसमा 96वटा देशहरू चाहिँ हिमालय पर्वतमालामा पर्दछन्। 109वटा मध्ये 96वटा चाहिँ हिमालय पर्वतमालामा परे। र अब विश्वको सर्वोच्च पर्वतमालाहरू कुन देशमा रहेका छन्, के रहेका छन् भन्ने हामी त्यसको बारेमा चाहिँ पढ्छौँ। अब यसको लागि मैले तपाईँहरूमध्ये कतिजना मेरो टिकटकको पनि फलोवर्स हुनुहुन्छ, टिकटकमा मैले एउटा सूत्र बनाएको थिएँ। त्यो सूत्र हो स्कुलमा सिडिएमए, स्कुलमा सिडिएमए भनेर सम्झिनुहोस् भनेर सूत्र बनाएको थिएँ। स्कुललाई SCHOOL नलेखेर SKL मात्र लेख्ने र सिडिएमए, सिडिएमएको सिडिएमए लेख्ने, स्कुलमा सिडिएमए, स्कुल चाहिँ SKL भन्ने, यसमा सिडिएमए लेख्ने। यी चाहिँ नेपालमा पर्ने सबैभन्दा ठुला नेपालका पर्वत श्रृङ्खला हुन्। यसमा चाहिँ माउन्ट केटु मात्रै पढ्नुपर्ने हो, सेकेन्डमा त केटु मात्रै छ, अन्तिममा नङ्गा पर्वत छ, त्यो पढ्नुपर्ने हो। अरू यो स्कुलमा सिडिएमए सूत्रबाट नै त्यो थाहा पाउन सकिन्छ। ल अब फटाफट हामी यो स्कुलमा सिडिएमए सूत्रतिर नै गयौँ। स्कुलको सबभन्दा पहिले यस छ, यस भनेको सगरमाथा, सगरमाथालाई माउन्ट एभरेस्ट भनिन्छ। अब त्यो यस सगरमाथा र माउन्ट एभरेस्ट भन्ने तपाईँ बुझि नै हाल्नुहुन्छ, जसको उचाइ 8848 मिटर भयो। अब यसको उचाइ चेन्ज भएर 800 मिटर बढेको पनि छ, त्यो पनि तपाईँलाई थाहा छ, धेरै क्लासमा मैले भनि पनि सकेको हो। अनि दोस्रो छ के, के भनेको माउन्ट केटु, माउन्ट केटु के जुन पाकिस्तानमा पर्ने गर्छ, 8611। यो के चाहिँ केटुको लागि बनाएको सूत्र चाहिँ होइन, के कञ्चनजङ्घाको लागि बनाएको सूत्र हो, तर पनि केटु सेकेन्डमा छ भनेर जेनरली थाहा नै छ हामीलाई, र थाहा नभए पनि थाहा पाइराख्नु पर्यो। त्यसपछि के छ कञ्चनजङ्घा, के भनेको कञ्चनजङ्घाको, कञ्चनजङ्घा नेपालमा पर्छ, 8586 मिटर चाहिँ कञ्चनजङ्घाको हाइट रहेको छ। ओके, त्यसपछि रहेको छ यल छ, यलबाट लोत्से, लोत्से पनि नेपालमै पर्यो, दोस्रो बाहेक पहिलोदेखि सबै अब नेपालमै पर्छन्। लोत्से पनि नेपालमै पर्यो, जसको 8516 मिटर उचाइ रहेको छ लोत्सेको। र अर्को छ मा छ, मा भनेको चाहिँ मकालु भनेर चाहिँ सम्झिनु होला, स्कुल मा भने पनि स्कुल म सम्झिनु होला, माबाट चाहिँ मकालु, मकालु पनि नेपालमै पर्छ, जसको 8463 मिटर उचाइमा रहेको छ मकालु। ओके, त्यस्तै चोयु सिडिएमए आयो। अब सिडिएमए, सिडिएमएको full form code division multiple access पनि हुन्छ है। यो सिडिएमए भन्ने तपाईँलाई थाहा छ कि छैन? पुरानो पहिले हाम्रो आजकलको मोबाइलहरू छ, योभन्दा पहिले चाहिँ सिडिएमए युज गरिन्थ्यो, त्यही भएर स्कुलमा सिडिएमए भनेको स्कुलमा पहिले सिडिएमए चाहिँ हुन्थ्यो, मोबाइल हुन्थेन है यसरी। ल अनि त्यस सिडिएमएको सी चोयु, चोयुको 8201 मिटर अग्लो रहेको छ। डी भनेको धौलागिरी, सिडिएमएको डी धौलागिरी, धौलागिरी चाहिँ 8167 मिटर उचाइमा रहेको छ। एम भनेको मनास्लु, मनास्लु 8163 मिटरको उचाइमा रहेको छ भने अनि त्यसभन्दा पछि ए भनेको अन्नपूर्ण हो, 8091 हो। यसमा चाहिँ अन्नपूर्णभन्दा माथि चाहिँ नङ्गा पर्वत रहेको छ। भारत र पाकिस्तानको नङ्गा पर्वत, भारतले मेरो भन्छ, पाकिस्तानले मेरो भन्छ, यहाँ ठिकै छ, पाकिस्तानको छ, पाकिस्तानमा लेखा छ 8125 मिटर अग्लो नङ्गा पर्वत रहेको छ। त्यस्तै अन्नपूर्णपछि गसेरब्रुम पहिलो पाकिस्तानमा रहेको छ, 8066 मिटर उचाइमा रहेको छ। त्यसपछि ब्रोड पिक पनि पाकिस्तानमा रहेको छ, 8046 मिटर उचाइमा। गसेरब्रुम दोस्रो पनि पाकिस्तानमा रहेको छ, 8035 मिटर उचाइमा। र सिसापाङमा रहेको छ चिनमा, जुन 8027 मिटरको उचाइमा रहेको छ।
अब केही पर्वतमाला र तिनीहरूको देशको पर्वतमाला र तिनीहरू भएको कुन देशमा छन् ती पर्वतमाला, त्यो बारेमा हेरौँ। अब पर्वतमाला हेर्नुहोस् त, पर्वतहरू महादेश र त्यो कुन कुन देशमा छ त्यो पर्वतमाला। हिमालय पर्वत, हिमालय पर्वत भनेको एसिया महादेशको नेपाल, भारत, चीन, पाकिस्तान र भुटानमा चाहिँ हिमालय पर्वत छ। हिमालय पर्वत हाम्रो उसको लागि पनि एकदम धार्मिक दृष्टिले पनि एकदम पवित्र मानिन्छ। हिमालय पर्वतकी छोरी चाहिँ हिमालय पर्वतकी छोरी पार्वती भनेर धार्मिक विश्वास गर्ने गरिन्छ। त्यो हिमालय पर्वत चाहिँ नेपाल, भारत, चीन, पाकिस्तान र भुटानमा पर्छ। त्यस्तै छ हिन्दुकुश। हिन्दुकुश चाहिँ यो पनि पाकिस्तान र अफगानिस्तानमा यो पर्वत श्रृङ्खला पर्ने गर्छ। तेस्रो छ काराकोरम। काराकोरम पाकिस्तानमा, अफगानिस्तानमा, चीन र भारतलाई छुएको छ। काराकोरमले पाकिस्तान, अफगानिस्तान, चीन र भारतलाई छुएको। यही हिमालय पर्वत सम्झिनुहोस्, जसमा नेपाल र भुटानलाई चाहिँ हटाइदिनुहोस्, पाकिस्तान अनि अफगानिस्तान जोडिदिनुहोस्। पाकिस्तान, अफगानिस्तान, चीन र भारतलाई काराकोरम पर्वतमालाले छोएको छ। अर्को छ रकिज। उत्तर अमेरिका, अमेरिका र क्यानाडामा चाहिँ रकिज पर्वत श्रृङ्खला छ। अर्को छ आल्पस, जुन युरोपको स्विजरल्यान्ड, फ्रान्स, इटली र अस्ट्रेलियामा चाहिँ आल्पस पर्वत श्रृङ्खलाहरू रहेको छ। र अर्को रहेको छ एटलस। एटलस पर्वत श्रृङ्खला चाहिँ अफ्रिका र ट्युनेसिया, मोरक्को देशमा फैलिएको छ। अफ्रिका, ट्युनेसिया र मोरक्को देशमा एटलस पर्वत श्रृङ्खला फैलिएको छ। अब यसभन्दा पछि हामी चाहिँ विश्वको प्रमुख मरुभूमि र त्यो अवस्थित देशहरू हेरौँ। लाभा सतहमा आउने मार्गलाई नली, यो मरुभूमि अवस्थित देशहरू भनेको छ। तर चाहिँ यो भोल्क्यानो सम्बन्धीका, लाभा र ज्वालामुखी सम्बन्धीका केही प्रश्नहरू दिएको छ। त्यो प्रश्नहरू हेरौँ। लाभा सतहमा आउने मार्गलाई नली भनेर भनिन्छ। लाभा निस्किने कचौलो जस्तो प्वाललाई क्रेटर भनेर भनिन्छ। यो क्रेटर भनेको चन्द्रमाको अग्लो खाल्डोलाई पनि क्रेटर भनेर भन्ने गरिन्छ। त्यो पनि तपाईँले सम्झिनु होला। लाभा सतहमा आउने मुख्य नलीको दायाँतिर बनेको नलीलाई डार्कल भनेर भन्ने गरिन्छ भने विश्वको सबैभन्दा ठुलो ज्वालामुखी चाहिँ मोनालोपा ज्वालामुखी हो। यो प्रायः जसो सोधेको पनि हुन्छ। विश्वको सबैभन्दा ठुलो ज्वालामुखी मोनालोपा भनेर सम्झिनु होला। भूकम्प हेर्नु, भूकम्पको उत्पत्ति, वेग, तीव्रता सिस्मोग्राफ एकाइमा चाहिँ नाप्ने गरिन्छ। भूकम्पको नाप्ने, भूकम्पको भित्री केन्द्रलाई चाहिँ हाइपोसेन्टर, इपिसेन्टर र हाइपोसेन्टर भनेर भनिन्छ। भित्री केन्द्र चाहिँ हाइपोसेन्टर भयो र भूकम्पको सबैभन्दा बाहिरी भाग, बाहिर केन्द्रलाई चाहिँ इपिसेन्टर भन्ने गरिन्छ। भूकम्प कम्पनको सबैभन्दा पहिले आइपुग्ने बाहिरी केन्द्रलाई चाहिँ इपिसेन्टर भनेर भनिन्छ। यो कन्फ्युज नहुनु होला, हाइपोसेन्टर भित्रको भाग, एपिसेन्टर बाहिरको भाग। भूकम्प सम्बन्धी अध्ययन गर्ने विषयलाई, विज्ञान विषयलाई चाहिँ सिस्मोलोजी भनेर भन्ने गरिन्छ र भूकम्पबाट भएको जनधनको क्षति चाहिँ मर्काली एकाइमा नाप्ने गरिन्छ। मर्काली एकाइमा चाहिँ भूकम्पबाट भएको जनधनको क्षति नाप्ने गरिन्छ। र अर्को रहेको छ अन्तर्राष्ट्रिय सिमानाहरू। यो अन्तर्राष्ट्रिय सिमानाहरू एकदमै महत्त्वपूर्ण हुन्छन् है। यो अन्तर्राष्ट्रिय सिमानाहरू सोध्ने गर्छ, यो चाहिँ सम्झिनु होला। पाकिस्तान र अफगानिस्तानको अन्तर्राष्ट्रिय सिमानालाई चाहिँ ड्युरेन्ड भनेर भन्ने गरिन्छ। पाकिस्तान र अफगानिस्तानको अन्तर्राष्ट्रिय सीमालाई ड्युरेन्ड। अमेरिका र लिबिया बिचको अन्तर्राष्ट्रिय सिमानालाई मृत्यु रेखा, जुन अहिलेसम्म विवादित रहेको छ, अमेरिकाको कि लिबियाको भनेर कन्फ्युज छ, जसलाई चाहिँ मृत्यु रेखा भनेर भन्ने गरिन्छ। जर्मन र फ्रान्स बिचको अन्तर्राष्ट्रिय सीमालाई सिज फ्रेट भनेर भन्ने गरिन्छ। र नेपाल र भारत बिचको अन्तर्राष्ट्रिय सीमा सबैलाई थाहा नै छ, 10 गजा। यो 10 गजा सम्बन्धी एउटा फिल्म पनि बनिसकेको छ, राजेश हमालको 10 गजा हेर्नु भएको छ होला। त्यस्तै उत्तर र दक्षिण कोरियाको, यो महत्त्वपूर्ण छ, उत्तर र दक्षिण कोरियाको सीमारेखालाई 38 प्यारलल भन्छ। 38 भनेर सम्झिनु होला, 38 भनेर नबिर्सिनु होला, 38मा प्यारलल थप्नु होला, 38 प्यारलल उत्तर र दक्षिण कोरियाको सीमारेखालाई। र क्यानाडा र अमेरिकाको सीमारेखालाई चाहिँ 49 प्यारलल, 49 प्यारलल चाहिँ अमेरिका र क्यानाडाको, 38 प्यारलल चाहिँ उत्तर र दक्षिण कोरियाको सीमारेखा हो। ल, आजको लागि हाम्रो लास्ट विषय रहेको छ भौगोलिक उपनामहरू, देशको भौगोलिक उपनामहरू, कुन देशलाई के नामले चिनिन्छ भन्ने भौगोलिक उपनाममा हेरौँ। नहरहरूको भूमि भनेर नेदरल्यान्डलाई चिनिन्छ। त्यति मात्र नभएर पुड्काहरूको देश पनि नेदरल्यान्ड नै हो, पानी मुनिको देश पनि नेदरल्यान्ड नै हो। यो तीनवटा चिज चाहिँ नेदरल्यान्डलाई जान्ने गर्छ। चिनीको भाँडो भनेर क्युबालाई, नाइलको खाँडी भनेर इजिप्टलाई, चट्याङको देश भनेर भुटानलाई, एसियाको बिरामी भनेर फिलिपिन्सलाई, अफ्रिकाको मुटु भनेर बुरुन्डीलाई, सूर्योदयको देश भनेर जापानलाई, पूर्वको मोती भनेर सिङ्गापुरलाई, कङ्गारूको देश वा कङ्गारूको महादेश देश भने पनि अस्ट्रेलियालाई चिन्ने गरिन्छ। त्यस्तै हिराको टापु बहराइन, गरुडको देश अल्बानिया, भाग्यमानीको देश पनि अस्ट्रेलिया। अस्ट्रेलिया जाने मान्छेहरू भाग्यमानी हुन्छन्, भाग्यमानीको देश भनेर अस्ट्रेलियालाई चिन्ने गरिन्छ। युरोपको खेल मैदान भनेको स्विजरल्यान्ड हो। युरोपको खेल मैदानलाई स्विजरल्यान्ड भनिन्छ भने सात पहाडको सहर भनेर रोमलाई चिन्ने गरिन्छ। सात पहाडको सहर भनेर रोमलाई चिन्ने गरिन्छ। त्यस्तै सेतो हात्तीको देश भनेर थाइल्यान्डलाई चिनिन्छ भने नाइल नदीको उपहार भनेर इजिप्टलाई र अफ्रिकाको मृत मुटु भनेर चाड देशलाई चिन्ने गरिन्छ। चाड देश भन्ने थाहा छ कि नै? पाँचौँ देशहरूमध्ये पर्छ। भूपरिवेष्टित देशहरूमा पाँचौँ देशमा ठुलो मध्ये काममा नाच भने चाहिँ चाड पाँचौँ देशभित्र पर्यो। संसारको फोक्सो भनेर इन्डोनेसियालाई जनाइने गरिन्छ भने इन्द्रेणीको देश भनेर दक्षिण अफ्रिकालाई जनाइन्छ। बिर्सिएको सहर भनेर लासा तिब्बत, लासा तिब्बत धेरै पहिले पत्ता लागेको, अझ बिर्सियो भनेर सम्झिनु होला। बिर्सिएको सहर भनेर लासा तिब्बतलाई जनाइन्छ भने इतिहासको बत्ती युनान ग्रिस, युनान ग्रिसबाट नै सभ्यताको विकास भएको हुनाले युनान ग्रिसलाई इतिहासको बत्ती भनेर भनिन्छ। जोगीहरूको देश दक्षिण कोरिया हो, तर दक्षिण कोरिया गइसक्यो भने धेरै धनार्जन हुन्छ, जोगी नगएर सेट पो बनिन्छ, तर भन्दाखेरि चाहिँ जोगीहरूको देश भनिन्छ। युरोको बिरामी भनेको टर्की हो भने अमर शहीदहरूको सहर भनेको रोम, हजारौँ हात्तीको देश लाओस हो भने सात टापुहरूको नहर भनेर मुम्बईलाई चिनिन्छ। युरोपको कारखाना भनेर बेल्जियमलाई चिनिने गर्छ। आजको लागि विषयवस्तु यति नै। हामी अर्को विषयवस्तुको साथमा भोलि फेरि यही समयमा उपस्थित हुनेछौँ। तपाईँहरू भने कोही च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला र ग्रुपमा तपाईँ जोडिनु भएको छैन भने मलाई फेसबुकमा दिनेश बजगाई सर्च गरेर म्यासेज गर्नुहोला, म तपाईँलाई ग्रुपमा जोइन गरिदिनेछु। ल यति भन्दै आजको क्लासबाट म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।